होइन। अनि मैले हजुरहरूलाई अघि भनेको थिएँ कि लाइक इमेल कतिखेर आउँछ भनेर सोध्नु। आमामामा, आज त सपिङ तयार। एभ्रिवान, म अहिले पार्किङमा छु है। हेलो, हाई, नमस्ते and welcome to my another new blog video है साथीहरू। हिजोको भिडियो तपाईँहरूले मेरो हेर्नुभयो, पुरा निन्द्रामा बनाएको थिएँ कि पुरै झ्यापमा बनाएको थिएँ, लास्ट थाकेको थिएँ। अनि आज फ्राइडे, अनि म चाहिँ आफ्नो 7 घन्टाको ड्युटी सकाएर पुरै गलिसकेको छु आज पनि है। सकाएर now I am moving to my home होइन। अनि suddenly Sarika call me and she said कि सामानहरू सबै सकिएको छ, सो अब हामी दुईजना चाहिँ पासिला होइन, मल अफ त्रिपला होइन। यहाँ आएपछि तपाईँहरूले यो मल पनि एकचोटि घुम्ने टाइपको मल छ क्या, इट्स धेरै ठुलो मल छ होइन। अनि म्याक्सिमम् हामी त्यहाँ जाने गर्छौँ एन्ड त्यहाँ तपाईँ होइन धेरै चिज पाउनुहुन्छ क्या, like everything you will get there होइन, त्यस्तो हुन्छ। सो अहिले म चाहिँ त्यो मल अफ त्रिपला जाँदैछु र त्योभन्दा पहिले अलमोस्ट मेरो गाडीको पेट्रोल पनि इन्डिङमा छ। सो फर्स्ट मलाई के अरे पेट्रोल पम्प जानुपर्ने भयो। अनि म चाहिँ जहिले पनि विकेन्डमा पेट्रोल हाल्छु, तर आज अब भोलि चाहिँ सटरडे हो, भोलि त सस्तो चाहिँ हल्का हुन्छ, बट मैले हाल्नुपर्ने एकदमै छ, बाध्यता नै छ, सो गएर हाल्छु। अनि आज होइन हामी one of the important topic भने के भन्दाखेरि अहिले एउटा साथीले पनि कमेन्ट गर्नुभयो अनि अस्ति पनि थियो, त्यो मलाई सडनली के सम्झना आयो भन्दाखेरि तपाईँहरू एउटा क्वेसन के सोध्नुहुन्छ होइन, भिएफएक्स दिइसकेपछि है, जब हामी भिएफएक्स दिइसक्छौँ, इन्टरभ्यू दिइसक्छौँ, त्यसपछि के हाम्रो के इमेलहरू आउँछ त, के इन्फर्मेसन आउँछ त भन्ने कुराहरू तपाईँ सोध्नुहुन्छ होइन, के हुन्छ त्यसपछि भन्ने कुरा गर्नु सोध्नुहुन्छ। सो आज टोटली म तपाईँहरूलाई स्क्रिनसट सेयर गरेर तपाईँहरूलाई everything I will share with you होइन। सो फर्स्ट अफ अल म अब चाहिँ त्रिपला मलतिर लागेँ है।
अलमोस्ट जम्मै सामान सकिएको रहेछ हाम्रो, अनि त्यही भएर आज म निस्केको। अनि राजेश चाहिँ उतैबाट आउनुहुन्छ डाइरेक्टै मलमै। मौसम पनि यस्तो खराब भएको छ अहिले, पानी पर्न नै सुरु भइसक्यो। मैले चाहिँ एउटा बस चेन्ज गरेर अर्को बसमा आइसकेँ। बाहिर यस्तो पानी परिरहेछ कि म बाहिरको रेकर्डिङै गर्न पाइनँ होइन। अनि त्यो सेम हिँड्ने बाटोमा के रेकर्डिङ गरेर राख्नु। मैले त्रिपला मलको अगाडि आइसकेको छु, अब मलभित्र जाने। गाह्रो भयो है। आउन चाहिँ राजेश आइसकेको छ, तर पार्किङमा ठाउँै खाली छैन कि जहाँ गाडी पार्क गरेर आउनुहुन्छ भित्र। सो अहिले उहाँ पार्किङमै हुनुहुन्छ, म तबसम्म अब सपिङ स्टार्ट गर्नु पर्यो।
एभ्रिवान, म अहिले पार्किङमा छु है त्रिपलाको। मलाई यहाँ 15 मिनट्स लाग्यो, पत्याउनुहुन्छ? मलाई यहाँ पार्किङ खोज्नका लागि नि 15 मिनटदेखि म घुमिरहेको छु कि पार्किङ यति ठुलो पार्किङ छ, बट अलमोस्ट मलाई 15 मिनट लाग्यो। म भन्दा ढिलो बसमा आएको मान्छे होइन, सारिका चाहिँ अलरेडी सपिङ गरिरहेछ। म चाहिँ पार्किङ खोज्दा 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 होइन, गाडी भएपछि प्रब्लम हुन्छ क्या, सुविधा तर हुन्छ तर गाडी। अनि मैले त्यो सम्झनाको लागि होइन पिक्चर क्लिक गरिरहेको छु कि यति ठुलो पार्किङ छ, त्यो पार्किङमा अब मैले पार्किङ गरेँ कहाँ, त्यसको लागि मैले इमेज क्लिक गर्नु पर्यो क्या।
प्रिज्मा चाहिँ सबभन्दा अन्डरग्राउन्डमा रहेछ कि त्रिपला मलको। अनि म अघिदेखि तल गएको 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 छु लिफ्टदेखि। आज कति भिड छ क्या त्रिपलामा, खै के हो के हो आज त। सो फाइनली उहाँले पार्किङको ठाउँ पाउनुभयो, अब आउँदै हुनुहुन्छ। तबसम्म म अब सपिङ आफ्नो सुरु गरौँ भनेको। यो खालीले पुरै भर्ने हो आज त। फाइनली आउनुभयो।
15 मिनट छ नि सारिका आज, प्याज आलु सालुहरू लिइराख क्या।
हजुर, आज पुरै भर्ने हो कि।
जहिले को आइरहेको छ यार, यस्तो गाह्रो भयो मलाई त्यो पार्किङमा होइन। 15 मिनटदेखि घुमिरहेको छु घुमिरहेको छु घुमिरहेको छु,
अनि एक घन्टाको मात्रै पार्किङ सघाउनु पर्यो यार,
1 घन्टाको पार्किङ छ। अस्ति मलाई यही पार्किङमा धनी फाइन लागेको।
त्यसो सघाउनु पर्यो त।
अनि बिहान बिहान बनाना चाहिएको हुन्छ होइन, म बनाना लिँदैछु। बनाना भनेको 2.09 युरोमा छ, 4-5वटा छ नि त, ए चल्छ।
मैले एप्पल पनि लिएको छु।
ए ल ठिक होइन, एप्पल एन्ड बनाना सुन ल ल।
हजुर,
तरकारीको लाइनमा हामी बन्दा यस्तो मात्र ललियौँ होइन,
यो लिन्छौ? यो बन्दा लिन्छ।
बन्दा लिन्छौँ, लिइहालौँ, कहिले काहीँ काम लाग्छ नि त चाउमिन साउमिन बनाउन पनि होइन। सो अस्ति मलाई एउटा साथीले होइन असामी चिकन बनाउन सिकाएको थियो, सो आज म असामी चिकन बनाउँदैछु। त्यसको लागि मलाई बन्दा चाहिएको छ होइन, अनि गाजर चाहिएको छ। त्यो यसको कोड चाहिँ त्यस कति आएर त,
अहिले 4 आयो।
ल ल
अघि त मेरो जहाँ निकाल्थ्यो।
ओके, अदुवा लिइहाल न, असामी चिकनमा मस्त हुन्छ क्या।
पोरी कसरी दिने?
एउटा ल्याउनु, एउटा टुक्रा जे भयो भने।
एउटा लिँदैछु।
अँ हुन्छ, थोरै हल्का बढी नै लिइहाल न जब आएकै छौ भने।
ओके।
अनि यो चाहिँ बैगन हो होइन, यहाँ एउटा एउटा राखेको हुन्छ क्या प्लास्टिकमा। अनि यहाँ काँक्राहरू फेरि यसरी हुन्छ क्या, यस्तो लामो लामो सेपमा हुन्छ है। टमाटरहरूको सजावट हेर्नु है, यो बक्सहरूमा होइन, यहाँ यस्तो यस्तो सजाएको छ क्या टमाटरहरू चाहिँ फेरि। अनि यहाँ हेर्नु न, यो बुनिया जस्तो देखिने।
कोपी लिन्छौ?
कोपी हेर्छु। अनि तिमी त्यो बेला लिन्छौ नि त प्याकेटहरू बेला।
फ्रोजन
अँ अब त मलाई काउली नै लाग्यो यार। ल होइन,
आइसक्रिम त छ यहाँ,
छ हामीसँग आइसक्रिम, अहिले नलिने। सब आइसक्रिम होइन यिनीहरू। तिमीलाई के लिनु छ र आइसक्रिम?
आइसक्रिम छ, छोडो अहिले।
यस्तोहरू हल्का चाहिँ सस्तो हुन्छ होइन, अनि यो अलरेडी काटेको हुन्छ क्या, तपाईँहरूसँग टाइम छ भने चाहिँ बेस्ट अप्सन हो यो चाहिँ। ए
सो यो लगभग च्यालेन्ज जस्तै नै छ कि पार्किङ चाहिँ 1 घन्टाको, जुनमा 20 मिनट उहाँको यत्तिकै उत्तिकै गइहाल्यो पार्किङ ठाउँ नपाएर। अब बचेको 40 मिनटमा पुरै घरको कति दिनको सामान किन्नु पुगेको छ हो, हेर्नु किन्नुपर्ने छ। अहिले नि ट्रली त भर्यो फाइनली, तर अहिले पनि हाम्रो सामान बाँकी छ।
नै चाहिए।
अब यति बोकेर कसरी लाने? सो अब एउटा चिकन मात्रै लिने अनि अब घर जाने हामी। कतिको बिल आउँछ होला अब त्यो चाहिँ हेर्नुपर्छ।
आमामामा, आज त सपिङ तयार बा, कतिको हुने हो हुने हो आज त है।
तिमीले कमाएको सबै सघाउने भयो कि यहाँ?
तर लगभग हामीले धेरै चिज लिइहाल्यौँ नि, तेल लिइ नै हाल्यो, कोकर लिइहाल्यो, चिकन लिइहाल्यो होइन, सबै चिज लिएको छौँ हामीले।
अब प्याक गरेर अब सपिङ गरेर हामी यहाँ पार्किङमा आइसकेका छौँ।
ल गर्दैछौँ
अब गाडी खोज्नु पऱ्यो, कता छ हाम्रो गाडी भनेर।
हामी अलमोस्ट 50 युरोभन्दा बढीको सपिङ गऱ्यौँ यार आज। एक्सपेक्टेसन गरेको थियो यतिको सपिङ हुन्छ
950 नै पुग्छ भनेर गरेर थिएन, यति धेरै सामान हुन्छ भने थाहा
होइन? 50 भन्दाखेरि नेपाल कति हजार भयो थाहा छ तिमीलाई?
ऊ त्यो त हाम्रो गाडी।
50 युरो भनेको नेपाल कति हजारको सपिङ गऱ्यौँ हामीले। गरियो पार्किङमा छु, अब फाइन लाग्छ कि नै थाहा भएन, एक्ज्याक्टली म कति बजे आएको थियो त्यो मलाई थाहै भएन होइन। अनि यहाँ 1 घन्टाको मात्रै पार्किङ हुन्छ क्या, अब त्यो त निस्किँदाखेरि रेड बत्ती बल्यो मिन्स फाइन लाग्यो होइन, ग्रिन नै बलिरहेको छ भने it's okay.
So हामीले चाहिने जति रासनहरू किनिसक्यौँ, अब चाहिँ घर जान।
सारिकाले जेनरल केही चिज किन्ला होइन, 5-10 युरोको लिएला भनेर सोचेको थिएँ। ल मान्छे त सपिङ गरिरहेछ गइरहेछ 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 है, लास्टमा 50 युरो यार है। पुरो एउटा ट्रली भरेको दुईटा ब्याग लिएर आएको रहेछ, त्यो पनि सक्यो, अनि डिक्कीमा हालेर लिएर आएको। तर जे होस्
होइन, म त धेरै सपिङ गर्छु भनेर आएकै थिएँ, तर एकैचोटिमा यति 50 भन्दा नि बढी युरोको हुन्छ भनेर सोचेको थिएन मैले।
तर यस्तो हो, हामी हुन्छ कहिलेकाहीँ, अब हामीले सामान पनि त किनेको छौँ नि होइन,
पुग्छ हामीलाई त 15 दिन पुग्छ।
मजाले बढी पुग्छ। हामीले लगभग धेरै चिज त लिएको छौँ।
सबै त किनिसकेको छ, चामल लिइसक्यो, आलु, प्याज, लसुन, तेल, मासु, अन्डा।
अनि बन्दामा के भयो? बन्दामा के भयो तिमीलाई? बन्दा लिन गयो होइन सुरुमा?
ए बन्दा लिन गएँ, अनि त्यसमा जति कोड हुन्छ नि, कोड हालेको त 2 केजीको लगभग बन्दा रहेछ, त्यसको 8 युरो देखाइदियो मलाई। अनि म त लिएर रिटर्न गरेँ, चाहिएन मलाई 8 युरोको बन्दा, बरु त्यसमा त म चिकन खान्छु। 8 युरोमा त कति केजी चिकन आउँछ होला, कति केजी चिकन आउँछ।
त्यही त नि।
लास्टमा फेरि अर्कोमा गएर त्यो बिग्रेको रहेछ, आएछ यहाँलाई रङ देखाइदियो। पछि गएर फेरि लिएँ, त्यहाँदेखि 4 युरोको भयो। त्यही पनि 4 युरोको त्यो र 3 युरोमा चिकन आउँछ।
सो होइन, यो भिडियो बनाउनुको पर्पस के भन्दाखेरि तपाईँहरू पनि जस्तै अब थोकमा सामान किन्नुहुन्छ नि जतिखेर, लाइक होइन, तपाईँलाई 15 दिन 20 दिनको स्टक राख्नु छ होइन, किचन आइटम्सहरू सबै चाहिएको छ भने यो एस मार्केटहरूमा जानुभन्दा पनि मजाले यहाँ यस्तो प्रिज्माहरूमा आउनुहोस् है, बेटर हुन्छ क्या।
सबभन्दा मतलब कि सबैलाई सबै पसल सस्तो लाग्छ होइन, तर मलाई चाहिँ प्रिज्मा सस्तो लाग्छ होइन, त्यही भएर म प्रायः प्रिज्मामा सपिङ गरेर आउँछु। तर हाम्रो प्रब्लम के छ भने हाम्रो घरको नजिकमा प्रिज्मै छैन एउटा पनि, एस मार्केट मात्रै छ। अनि प्रायः हामी एस मार्केटदेखि किन्छौँ।
अनि तपाईँ देखिराख्नुहुन्छ होइन, प्रायः म एस मार्केटतिर गएर आउँछु अनि त्यहाँदेखि लिएर
तर प्रिज्मा आएको बेला त मलाई यो लिइहालौँ त्यो लिइहालौँ भएर यत्रो धेरै सपिङ भएको हो, किनभने अब प्रिज्मा खासै आइँदैन, टाढा पर्छ हाम्रो घरदेखि। अनि प्रिज्मामा पनि फेरि यस्तो छ बेबे, ठाउँ ठाउँको प्रिज्माको प्राइस फेरि फरक फरक छ। यहाँको प्रिज्मा फेरि सस्तो छ, जुन लेपावालाको प्रिज्मा छ त्यो अलिक महँगो छ फेरि यहाँको कम्पेयरमा, प्राइस डिफ्रेन्ट छ कि ठाउँको अनुसार पनि।
ए डिफ्रेन्ट हुन्छ है सबै।
नत्र भए त म लेपावाला त गइरहेको हुन्छु नि त कलेज, उताको प्रिज्मादेखि ल्याउँदा नि भयो। तर त्यहाँदेखि यहाँ
हो हुँदो रहेछ। म होइन पेट्रोल भर्न जाँदाखेरि सरिका यहाँ भर्दाखेरि फरक हुन्छ, कल कलमा गएर भर्दाखेरि फरक हुन्छ, अनि म काम गर्ने ठाउँ छ नि त्यहाँ फेरि फरक छ प्राइस।
पेट्रोल पनि कति महँगो थियो त्यहाँको, महँगो छ कि सस्तो?
मिडियम छ, कलो कलो भन्दा हल्का महँगो, यहाँभन्दा हल्का सस्तो, त्यस्तो टाइपको छ क्या।
यहाँ सस्ता। त्यही ठाउँ अनुसार प्राइसहरू फरक हुँदो रहेछ क्या यहाँ त।
अनि पुरै यहाँ समर आइसक्यो होइन, एकछिन समर देखाइदियो त पुरा साथीहरूलाई।
ल ल देखाइदिन्छु ल।
यो चाहिँ अन्डरग्राउन्ड पास हो है। यहाँ म्याक्सिमम होइन तपाईँ यस्तो पाउनुहुन्छ क्या। हेर्नु यहाँ ठ्याक्क गुगल म्यापलाई राति पऱ्यो भने त्यसले आफ्नो कलर चेन्ज गर्छ क्या, म्यापले ए चेन्ज गर्यो नि त, उसलाई चाहिँ राति भयो जस्तो लाग्यो क्या।
ए
अब फेरि त्यहाँ दिनमा हुँदाखेरि फेरि हेर त्यो हुन्छ, डे बेला लाइट आउँछ।
म्याप
हेर गुगल म्याप छ, ल हेर है अहिले नाइट छ, ल हेर है अब आउँछ आउँछ हो देखियो।
चेन्ज गरेँ, क्यामेराले नोटिस गरेर के गरेन। हरियाली सबै पत्थरबाट ग्रिन ग्रिन हुन थाल्यो।
अब चाहिँ पुरै समर लगभग आइसकेको छ नि त, हेर न सबै रुखहरू पनि ग्रिन भइसकेको छ।
तर ज्याकेट पनि नलगाएर हिँड्ने कहिले होला।
म आज टी सर्टमा हिँडिरहेको थिएँ त,
ए
म आज टी सर्टमा हिँडेको हो है।
कस्तो राम्रो देखेको यार यिनीहरू आएर, नत्र भए त पुरा सुनसान बेरङ बेढङ।
सेतो होइन त्यो स्नो पुरा पेन्टिङ गरेको जस्तो
सेतो र बोटहरू पनि के पुरै जान नभएको पुरै सुकिसकेको जस्तो हुन्छ त।
त्यस्तो हुन्छ नि, भूत बङ्गलाहरू जस्तो है।
भूत बङ्गला के
पुरा तल चाहिँ ग्राउन्ड सेतो सेतो देखिने, माथि सबै फेरि त्यो कालो कालो क्या, सरापेको हुन्छ नि त्यस्तो देखिने क्या।
कालो कालो के खालि बोटहरू। अहिले अब बल्ल फिल हुँदैछ, नेचरको मजा लिँदैछ आमा।
सो अब आज घर गइन्छ। अब भोलि चाहिँ मेरो विकेन्ड होइन, अब भोलि चाहिँ ढिलोसम्म सुत्ने प्लानिङ गरेको छु। आज मजाले ब्राउजिङ गरिन्छ, फेसबुकहरू चलाइन्छ होइन मजाले।
आज फुल रेस्ट,
अनि त्यसपछि
गुड फ्राइडे मनाउने आज।
सो साथीहरू फाइनली घर आइयो है, नुहाइयो, फ्रेस भइयो। पत्याउनुहुन्छ अहिले फिनल्यान्डमा रातिको 9:30 बजिरहेछ। ल हेर्नुहोस् बाहिरको सिचुएसन है, पुरै अहिले सनलाइट छ रातिको। So let's back to our video होइन। अनि मैले हजुरहरूलाई अघि भनेको थिएँ कि लाइक इमेल कतिखेर आउँछ भनेर सोध्नु भएको छ। So let's back to the our content होइन। आजको हामी भिडियोमा कुरा गर्नेवाला थियौँ कि एक्चुअली इमेल कतिखेर आउँछ जब हामी भिएफएक्स दिन्छौँ भन्ने कुरा। अनि तपाईँहरूको कमेन्ट पनि त्यही छ नि होइन, सोध्नुभएको कुरा। अब के हुन्छ भन्दाखेरि तपाईँहरू जब हामी भिएफएक्स दिन्छौँ नि, इन्टरभ्यू दिन्छौँ अनि सबै प्रोसेस गरेर कम्प्लिट गरेर आउँछौँ, त्यसपछि त्यो डकुमेन्टहरू होइन, सबै इन्फर्मेसनहरू, सबै डाटाहरू त्यसपछि एम्बेसीलाई पठाइन्छ क्या। एम्बेसीलाई पठाइसकेपछि जब त्यसको कुनै अफिसरले तपाईँको फाइल खोल्छ, त्यसपछि त्यसमा तीनवटा स्टेप हुन्छ। त्यो तीनवटा स्टेपको प्रोसेस गर्दाखेरि तपाईँहरूले इमेल पाउने हो क्या। र त्यसपछि तपाईँहरूलाई एउटा interfinland.fi को होइन युजर आइडी र पासवर्ड त दिएको होला नि, त्यहाँदेखि पनि तपाईँहरू स्टेप हेर्न सक्नुहुन्छ क्या। सुरुको स्टेपमा जान्छ, त्यसपछि बिचमा जान्छ, त्यसपछि लास्टमा डिसिजन भनेर आउँछ। र यो तीनवटा प्रोसेस कहिलेकाहीँ के हुन्छ भन्दाखेरि फर्स्ट प्रोसेसमा जान्छ, बिचमा धेरै टाइम लाउँछ क्या। कसै कसैको first process, second process, third process एकैचोटि हुन्छ क्या, सडनली हुन्छ। सो तपाईँहरूलाई जब भिसा प्रोसेस हुन्छ 100% तपाईँहरूलाई इमेलले तपाईँहरूको इमेल आउँछ, जुन तपाईँहरूले रजिस्टर्ड इमेल गर्नुभएको छ होइन। अब इफ कन्सल्टेन्सीको थ्रुबाट गर्नुभएको छ भने कन्सल्टेन्सीले कहिलेकाहीँ के गर्छ भन्दाखेरि तपाईँको आफ्नो इमेल हालिदिँदैन क्या। सो तपाईँहरूलाई युजर आइडी पासवर्ड दिएको छ कि नै त्यो कन्सल्टेन्सीले प्रोभाइड गर्ने हो। हरेक व्यक्तिको पर्सनल युजर आइडी र पासवर्ड हुन्छ इन्टरफिनल्यान्डको है। त्यहाँदेखि तपाईँ कन्सल्टेन्सीले पनि माग्नु होला, तिनीहरूले दिँदैनन् क्या कहिलेकाहीँ, यो बदमासी गर्छन्। सो जब तपाईँहरूको प्रोसेस हुन्छ नि, तपाईँहरूले त्यतिखेर इमेल आउँछ, इमेलदेखि तपाईँहरूलाई नोटिफिकेसन गर्छ कि यस तपाईँको प्रोसेस यो स्टेपमा गयो, अब यो स्टेपमा जाँदैछ, अब डिसिजन आयो, डिसिजन यो हो भन्ने कुरा हुन्छ क्या है। सो तपाईँहरूले बुझिसक्नुभएको होला होइन। तपाईँहरू आफ्नो युजर आइडी र पासवर्ड हालेर तपाईँ जतिखेर पनि आफ्नो बाँकी चिज चाहिँ नचलाउनु होला, तर तपाईँको के छ प्रोसेस कहाँ पुगिरहेछ भनेर हेर्न पनि सक्नुहुन्छ क्या, ट्र्याक गर्न सक्नुहुन्छ, त्यो चिज हुन्छ। सो साथीहरू इमेल आएको छैन भनेपछि नडराउनु होला, नहर्बराउनु होला, केही भए पनि तिनीहरूले इन्फर्मेसन दिन्छन् होइन। केही एडिसनल पनि माग्छ भने तिनीहरूले तपाईँहरूलाई प्रोपर इमेल गर्छन् होइन, त्यहाँ लेखिएको हुन्छ, मेन्सन गरेको हुन्छ। सो यही हो। अनि अब चाहिँ खाना खाइन्छ। So take care, bye bye.